एसकेएम सरकारले आमा योजना भनेर सबै बीपीएल क्याटेगोरीमा पर्ने र कुनै पनि सरकारी जागिर नभएको आमाहरूलाई आमा योजना भनेर 20-20 हजार दिएको छ। तर सरकारले दिएकोमा कुनै पनि आपत्ति छैन, तर यहाँ धेरै गाउँ बस्तीमा आमाहरूमा मन दुख्छ, किनकि सरकार र पञ्चायतहरूले उनीहरूलाई छुट्याएको छ। र सुन्नुहोस् यो भिडियो क्लिपहरू।
नमस्ते, म शान्ति लिम्बू र म चाहिँ देन्ताम बेगा वेस्ट सिक्किमबाट बिलोङ्स गर्छु र आज चाहिँ म के विषयमा बोल्न गइरहेको छु भने चाहिँ है, यो देख्दै हुनुहुन्छ आमा योजना, यसकै बारेमा है अलिकति मनमा लागेको कुरा, आफूलाई चित्त नबुझेको कुरा त जसले पनि राख्न पाइहाल्छ। के भयो भन्दाखेरि चाहिँ हाम्रो वार्ड पञ्चायतले चाहिँ हामीलाई चाहिँ के गर्दैछ भने चाहिँ हाम्रो डकुमेन्ट्सहरू सबै अगाडि चाहिँ सबमिट गर्नु लगाउँछ। यहाँनिर जिपियुमा नभएर तल अफिसमा लगेर पनि तलनिर बिएससीमा लगेर नि दिएको, अझै नभएर पञ्चायतको हातमा पनि दिएको। हाम्रो वार्ड पञ्चायतहरूले चाहिँ के भन्छ भने चाहिँ आज लास्ट डेट हो, बुझाइहाल्नु भनेर भन्छ डकुमेन्ट्स चाहिँ। त्यहाँदेखि लगेर बुझायो, त्यहाँदेखि त्यो हाम्रो डकुमेन्ट्स चाहिँ कहाँ लाँदैछ, के गर्दैछ, किन चाहिँ बुझाउनु लगाएको कि अगाडि नै भन्नु पर्यो, तिमीहरूले पाउँदैन, तिमीहरूको लिस्टमा नामै आउँदैन लिस्टमा भनेर भन्नु पर्यो। अन्त लास्टमा आउने बेलामा हिजो सबैजना आमाहरूले पायो है, छरछिमेकीको, मेरै यहाँ गाउँको आमाहरूले, नजिकैको गाउँकै आमाहरूले पायो, कतिले कतिले पाएन। म मात्रै होइन, तर कतिजना धेरै छ के नपाउनेहरू, धेरै आमाहरूले पाएको छैन। उनीहरूले पनि त्यही उनीहरूले गुनासो पोख्छ, मैले पनि पाइनँ भन्छ। अब पाउनेले पायो होला, तर त्यो हामीलाई चाहिँ डकुमेन्ट्सहरू बुझाउनु लाउँछ। त्यहाँदेखि लास्टमा चाहिँ यसो भन्छ पाउने बेलामा चाहिँ, अन्त त्यहाँदेखि चाहिँ तिमीहरूको त लिस्टमा नामै छैन त, तिमीहरूको त अर्को पालि पाउँछ भन्दै भनेको चाहिँ यो पालि मात्रै होइन, पहिला 24मा नि यस्तै गर्यो, 23मा नि, अन्त यसपालि 25मा पनि। अन्त यिनीहरूले चाहिँ अगाडि नै भन्नु पर्यो नि त, छैन तिमीहरूको नाम पाउँदैनस् भनेर भन्नु पर्यो। हामीलाई त्यसै झुटो आशहरू नदेखा। हुन त आफै परिश्रम, आफै दुःख नगरी, आफ्नै परिवारले दुःख नगरी त हुँदैन। अब जो पनि गरिब दुःखी छ त्यसको घरमा परेको बेला त अब जोही सरकारै आए पनि, जुनै सरकारै भए पनि उनीहरू आएर त गरिब दुःखीको घरमा ला भनेर, ला खा भनेर माना भर्नु त आउँदैन। तर पनि यिनीहरूले अब झुटो आशहरू नदेखाऊ, गरिबको भावनासँग नखेल, त्यही मात्रै भनेको हो। के हाम्रो सिक्किम गभर्मेन्ट पिएस गोले सरले नै भन्नुभएको छ र तिमीहरूलाई पञ्चायतहरूलाई चाहिँ आफ्नो वार्डको गरिब दुखी जनताहरूको तिनीहरूको काटिदिनु, नाम लिस्टमै नदिनु, तिनीहरूलाई नदिनु भनेर त भन्नुभएको त छैन होला त। एउटा जुनै पनि एउटा फ्यामिलीको अब हेड अफ the family भनेको एउटा आमा बाउ हुन्छ भने बाउ आमाको नजरमा त सबैजना नानीहरू एउटै होइन र? एउटै लेभलमा हेर्छ उनीहरूले, एउटै माया हुन्छ। के जेठालाई बेसी कान्छीलाई कम्ती त्यस्तो त गर्दैन नि त। त्यही हो नि त। तर तिमीहरूको कामले चाहिँ कसलाई चाहिँ बदनाम हुँदैछ, को बदनाम हुँदैछ तिमीहरूले सोचेछ? तिमीहरूले गर्दा हो बदनाम हुने भनेको चाहिँ नि यो पञ्चायत, यो मुनिको जति पनि पब्लिकको लागि काम गरोस्, गरिब दुखीको लागि भनेर चाहिँ निर्धा दुखी जो पनि छ भनेर राखेको मान्छेहरूले चाहिँ काम राम्रो नगर्दाखेरि कसको बदनाम हुँदैछ त? यो कुरा चाहिँ जति पनि वार्ड पञ्चायतहरू छ र जति पनि काम गर्ने कार्यकर्ताहरू छ उनीहरूले बुझ्नुपर्ने कुरा हो। एउटा पञ्चायतलाई याद हुनुपर्ने कुरा हो नि त, आफ्नो वार्डको के हुँदैछ त्यो त आफूलाई एक एकको घरको याद हुन्छ नि त। एउटा सानो वार्डको, एउटा गाउँघरको त सबै याद हुनुपर्ने हो नि त। तर यिनीहरूले चाहिँ यसमा पनि यति साह्रो अब अत्याचार, यति साह्रो पार्सियालिटी गर्छ। यसमा पनि तिमीहरूकै त्यही कस्तो खालकोले पाउँदैछ भने चाहिँ जो घरमा इम्प्लोइड छ, जो घरमा नोकरी छ, जसको घरमा होइन, जो चाहिँ अब धनी मनी त्यस्तैले मात्रै पाइरहेको छ है। जो मान्छेले यति साह्रो जेन्युन पाउनै पर्ने मान्छेहरूले पाएको छैन, जसको घरमा है छाना चुहिरहेछ तिनीहरूले त्यो छाना पाएको छैन, त्यो सहुलियतहरू पनि काटेर गरिब जनताको आँसु, गरिब जनताको लात हानेर गरिब जनतालाई तिनीहरूले चाहिँ काटेर तिनीहरूले आफ्नो झोला मात्रै भराउने काम गरिरहेछ यो झोले चम्चेहरूले। पाउनु पर्ने भनेको चाहिँ जो मान्छेकोमा, जो चाहिँ गरिब दुखी, निर्धा दुखी छ, जसको घरमा चाहिँ केही पनि कहीँबाट पनि आउने इन्कम सोर्स छैन, अनि जो चाहिँ अनइम्प्लोइड आमाहरू हुनुहुन्छ, उहाँहरूले पाउने भनेको होइन र?
एउटा आश हुन्छ नि त, अब के गर्छ होला भनेर हामीले पनि अब एउटा विश्वास गरेर आफूले बनाएको होइन, आफूले दुःख गरेर त्यहाँ पुऱ्याएको, आफूले बनाएको छानेको पञ्चायतधरीले त अब हाम्रो कुरा खाइदिँदैन, सुनिदिँदैन भनेपछि चाहिँ हाम्रो मनमा लागेको पिर व्यथा चाहिँ कसलाई सुनाउनु के, कसलाई लगेर सुनाउनु? हामीहरूको त आवाजै खाइदिँदैन, हाम्रो स्वरै सुनिदिँदैन नि त कसैले पनि। यिनीहरूले चाहिँ यति साह्रो दबाएर, यति साह्रो हाम्रो आवाजहरूलाई चाहिँ अब यति साह्रो गरे चाहिँ यति साह्रो पार्सिलिटी गर्छ कि यस्तो सानो सानो कुरामा पनि। अब यो पाउनै पर्ने आमाको एउटा अधिकार हो नि त, जसको अनइम्प्लोइड आमाहरू, जसको घरमा कहीँबाट नि आउने इन्कम सोर्सहरू छैन, उनीहरूले पाउनु पर्ने अधिकार होइन त सबै आमाहरूको होइन? तर यो चाहिँ के भइरहेको छ त अहिले चाहिँ? यो चाहिँ पञ्चायतहरूले चाहिँ के गरिरहेछ हामीलाई चाहिँ? के तिनीहरूले चाहिँ त्यो ग्राउन्डमा खेलेको त्यो फुटबल यता र उता लात खेलाएको जतिकै गरिरहेछ, यिनीहरूले खेलाइरहेछ हामीलाई। त्यो हिजो त तिमीहरू घर घर आएर दिदी बहिनी आमाहरू भनेर चाहिँ यसरी हात जोडेर त्यो मगरमच्छको आँखामा आँसु चुला जस्तो गरेर हामीलाई तिमीहरूको काम गरिदिन्छु, तिमीहरूले भनेको पुऱ्याउँछु भनेर तँहरूलाई हामीले एउटा विश्वास गरेर हामीले तिमीहरूलाई राखेको होइन? आज त्यही थालमा थुकिस् होइन, त्यो जुन थालमा खाइस् त्यही थालमा थुकिस् होइन? तिमीहरूले बिर्सेको होला, तर त्यो आज तिमीहरू यति साह्रो घमण्ड अब माथि पुगिरहेको छौ होला, तिमीहरू एकदम आफूले आफूलाई सुपिरियर डरलाग्दो सोचेको छस् होला। तर भोलिको दिन पनि हेरे, सबैको समय आउँछ। तिमीले एउटा पनि राम्रो काम शिर ठाडो पारेर गर्ने काम त केही पनि गरेको छैनस् त। के सोचेको आफूले आफूलाई चाहिँ? अन्त भोलिको दिनमा चाहिने भनेको त यही दाजुभाइ, यही गाउँघरको छिमेकी होइन र? यसलाई नै नराम्रो बनाएर भोलि चाहिने भनेको त यही दाजुभाइ हो त। अन्त कोही टाढोको मान्छे त आउनेवाला त छैन। त्यहाँदेखि भोलिको दिनमा चाहिँ तँहरूले चाहिँ मुख चाहिँ कसरी देखाएर हिँड्छस् त? त्यो दिन पनि आउँछ है, सबैको दिन आउँछ, बुझिस् नि। त्यो दिन चाहिँ हाम्रै अगाडि दाजुभाइको यता छिमेकीको घरमा पनि नजर झुकाएर यसरी कालो अनुहार मुख लगाएको दिन हेर्नु चाहिँ कति नै समय लाग्दैन। 5 वर्ष भनेको त केही पनि होइन। सबै मान्छेको दिन आउँछ एक दिन, सबै मान्छेको दिन आउँछ। गरिब दुखीको पनि दिन आउँछ, निर्धन दुखीको पनि दिन आउँछ, त्यो दिन आउँछ होइन। तिमीहरूले हेप्दाखेरि केही हुनेवाला छैन, तँहरूले हेप्दाखेरि, तँहरूले होच्याउँदाखेरि केही पनि हाम्रो हुनेवाला छैन। सिर्फ हामीलाई भगवान्बाट हेला होचो नहोस्, हामीलाई दिन नलागोस्, दशा नलागोस्, त्यति मात्रै छ हामीलाई। तँहरूले केही पनि हाम्रो लागि त तँहरू त केही पनि होइन। त्यहाँ जुन जग्गामा घमण्ड गरिरहेछस् नि, त्यो जग्गामा पुऱ्याउने हामी नै हो दुःख गरेर। अहिले देखिहालिस् होला इक्जाम्पल, एउटा उदाहरण, हाम्रै छिमेकी देशमा के भइरहेछ। यति साह्रो तिनीहरूले जनतालाई रुवाएर लुटेर खाएको, तिनीहरूको लग्जरियस गाडीहरू, तिनीहरूको लग्जरियस त्यो घरहरू, तिनीहरूको लग्जरियस होटेलहरू, तिनीहरूको एकैछिनमा एकै सेकेन्डमा आँखाको झिमिकमा तहस नहस तिनीहरूको यति डरलाग्दो ठुल्ठुलो उयोहरू, तिनीहरूको पदहरू पनि, तिनीहरूले देश चलाउने देशै मै हुँ भन्ने मान्छेहरू पनि आज यता न उता रोडमै गएको देखिरहेको छ हामीले पनि। तिनीहरूको एकैछिनमा एकै सेकेन्डमा तहस नहस भएर तिनीहरूको त्यो जनतालाई खुन चुसेर लुटेर खाएकोहरू चाहिँ नि तिनीहरूको एकै सेकेन्डमा खरानी भएको, त्यो खरानी पनि रहेन के तिनीहरूको त त्यो पखाल्नुको लागि। एउटा उदाहरण त देखिहाल्यो होला त। सबै मान्छेको त दिन आउँछ नि त। हेपेर लुटेर कति दिन खान्छस्, कति दिन तेरो झोलै मात्रै भराउँछस् तिमीहरूले? कति दिनसम्म चाहिँ तिमीहरूले गरिब जनतालाई कति दिनसम्म अन्याय र अत्याचार गर्छस्? अति नै अति नै टु मच, यति साह्रो गर्छ होइन, बोल्नु सक्दैन। यिनीहरूलाई जे गर्दा नि हुन्छ भनेर सोचेको छ यो मान्छेहरूको सोच होइन। त्यसो भने यो चाहिँ के गर्नु चाहिँ दिएको हामीलाई चाहिँ कि यसलाई चाहिँ दिनरात राखेर, बक्सामा राखेर हामीले दिनरात पूजा गर्नु, यसलाई धुप बाल्नु भनेर दिएको हो? यसको त केही भेल्यु नै रहेन त। अब पाउनु पर्ने कुराहरू नै काटिदिएपछि हाम्रो नामै छैन भनेपछि चाहिँ हामीले यसलाई चाहिँ किन राख्नु? यसको त के हामीले महत्त्व नै छैन यसलाई त हामीलाई के, यसको त भेल्यु नै छैन क्या, भ्यालुलेस। यो चाहिँ ठुलो विकासको नाममा पाएको भनेकै यही मात्रै है, हाम्रो हातमा भनेको चाहिँ यही छ। अब यही हो।
अरू त के कुरा गर्नु, अब यो त भेल्युलेस भइहाल्यो हो। अब हाम्रो लागि त केही काम नलाग्ने नै भइहाल्यो। अब के गर्नुपर्ने? यसलाई चाहिँ गु पुछेर फ्याँक्दा चाहिँ काम लाग्छ होला कि के अरे ग्यास चुल्हा खाना सब्जी पकाउँदा चाहिँ काम लाग्छ जस्तो लाग्यो, जति पनि नपाउनु हुने आमा।
हेलो, नमस्कार। देश अनि मानिस गरिब भयो भने सबैले हेप्छ भन्ने कुरा है अब सबैलाई थाहै छ। र मैले अब हालैमा है अब देखेको, हिजो अस्ति दिनदेखि नै देखेको होइन, हाम्रो सिक्किममा चाहिँ के भइरहेको छ भनेदेखि चाहिँ त्यो अस्ति नै अगस्त 10 तारिकै आमा दिवस भन्दै हामीले 30,000 जनालाई आमालाई सम्मान स्वरूप चाहिँ, आमा सम्मान स्वरूप चाहिँ 20,000 दिएको छौँ, आमा स्किम दिएको छौँ, फ्लास दिएको छौँ भन्दै सानो ढिँडोरा पिटिरहेको थिएन होइन। त्यही फेरि हो कि फेरि फाल्टो 30,000लाई दिएको हो कि? र बिचरा आमाहरू चाहिँ अहिले मैले भर्खर यो सामाजिक सञ्जाल मार्फत देखेको, यति डरलाग्दो बिचराहरू फ्लास बोकेर चाहिँ होइन, फ्लास बोकेर चाहिँ बा पैसा चाहिँ पाउने हो होइन, चेक पायो पाएन केही थाहा छैन। त्यहाँदेखि मान्छेहरू चाहिँ पार्टीको मान्छेहरू चाहिँ हो माइक मुख मुखमा लगेर तपाईँलाई कस्तो लागिरहेको छ भनेर एउटा विज्ञापन क्या, एउटा आफ्नो सत्तारूढ पार्टीले आफ्नो पार्टीको विज्ञापन गरेको देख्दा यति साह्रो दुःख लाग्छ मलाई। अब हाम्रो सम्पूर्ण आमाहरूलाई म यो भन्न चाहन्छु होइन, आमा होइन सम्पूर्ण सिक्किमे जनतालाई चाहिँ म यो भन्न चाहन्छु, तपाईँहरूले चुनेको, जनताले चुनेको एमएलए मन्त्रीले चाहिँ महिनै पछि 5 लाखभन्दा बेसी तलब खान्छ। उनीहरू थुप्रै कुराहरू चाहिँ मोज मस्ती गर्छ है, अब गाडी पाउँछ, बङ्गला पाउँछ होइन। यो के महिनै पछि तपाईँलाई 5 लाख तलब थापेको चाहिँ तपाईँहरूलाई विज्ञापन गर्छ उनीहरूले, फोटो खिच्छ? तर होइन, त्यो कहिले इलेक्सन सकिएर चाहिँ छुट्टाएर छुट्टाएर त्यो कति गरेर बिचरा पञ्चायतकोमा कति धाएला, पार्टी वर्करकोमा कति धाएला, त्यो आमा पाउँछ पाउँदैन भनेर दिनको सपना, दिनको र रातको सपना दुइटै सपना 20,000 बोकेर त्यो गरिब मान्छेलाई चाहिँ आफ्नो पार्टीको विज्ञापन गर्नु चाहिँ अलिकति क्या बन्द गर्नुहोस् को, यस्तो कुराहरू चाहिँ बाजाउनु। यो सत्तारूढ पार्टीहरू तपाईँहरूले चाहिँ नि यो पैसा चाहिँ सबै हाम्रो क्या ट्याक्सको पैसाहरू हो क्या यो, तपाईँहरूले नि कहाँबाट बाँकी खोजेर ल्याएको हो कि ट्याक्सको पैसा हो। अनि यहाँनिर मर्ने दोकानेहरूदेखि लिएर प्रत्येक अब हामीलाई नै पनि भनौँ सम्पूर्ण सिक्किमे जनतालाई चाहिँ, गरिब जनतालाई चाहिँ ट्याक्सको भारी बोकाएर चाहिँ होइन, त्यहाँदेखि यो आमा स्किम भन्ने गरिबको आमाहरूले पायो भने त राम्रै हो, वर्षै पछि पाओस्, हाम्रो भन्नु केही पनि छैन। तर यो पैसाहरू लगेर चाहिँ ड्राइभरहरूलाई पनि त्यत्रो त्यत्रो ट्याक्स उठाएर दोकानेदेखि लिएर हरेक हरेक मान्छे, कन्ट्र्याक्टरको पनि नयाँ कानुन बनाएको रहेछ। त्यो एसडी सिक्युरिटी डिपोजिट जुन चाहिँ 5% काटेको हुन्छ, त्यो चाहिँ कामकै पैसा चाहिँ 5 वर्ष पछाडि मात्रै पाउने बनाएको रहेछ। यस्तो खालको एउटा गरिब मारा एउटा सरकारको नीतिहरूले चाहिँ होइन, अब एउटा बिचरा त्यो एसडी त अब कानुनी हक हो नि, कन्ट्र्याक्टरहरू पनि के, हामी त कोही कोही बेला त लाटाहरूको प्रवक्ता जस्तो लाग्छ आफूले आफूलाई हो। त्यस कारणले गर्दाखेरि चाहिँ कोहीले बोल्दैन हो, किनभने 6 महिनाभित्रमा त त्यो 5 वर्ष पछाडि त कामहरू भत्किनु, ज्यादा जस्तो काम त 5 वर्ष टिक्दैन नै त। भ्रष्टाचार कुन लेभलमा छ सिक्किममा सरदारी काममा, र 5 वर्ष चाहिँ त्यो एसडी काम चाहिँ, एसडी चाहिँ अब अलमोस्ट सरदारहरूले त्यो एसडी भन्नेहरू चाहिँ माया मारेकै राम्रो, किनभने 5 वर्ष यस्तो बर्खाको काममा चाहिँ अब पानीको होस्, वालको होस्, बिल्डिङको कामहरू भयो होइन, ठुल्ठुलो नभए पनि सानो सानो ड्यामेज त हुन्छै हुन्छ 5 वर्ष भन्ने चाहिँ, किनभने भ्रष्टाचार कुन हदसम्म छ सिक्किममा हामीलाई याद छैन। यत्रो एउटा वर्क अर्डर थाप्दाखेरि पनि पर्सेन्टेज माग्ने एउटा व्यवस्था सिक्किममा व्यवस्था छ। त्यो व्यवस्था परिवर्तनको नाममा आएको सरकारले खालि पुरानै पाखण्डीपन अपनाएर चाहिँ झन् बेसी भ्रष्टाचारको लेभल बढाएर लगेको छ। तर आजको दिनमा चाहिँ उनीहरूले मन्त्री एमएलएहरूले महिनै पछि तलब थाप्दाखेरि त्यो कार्यकर्ताहरू सोध्नु जान्छ, तपाईँलाई कस्तो लाग्दैछ गाडीमा चढ्दा, तपाईँलाई कस्तो लाग्छ महिनै पछि 5 लाख तलब थाप्दा भनेर सोध्छ? सोध्दैन। तर गरिब आमाहरूले आज एउटा फ्लास र 20,000को चेक पाउँदाखेरि चाहिँ उनीहरू मुख मुखमा माइक लगेर चाहिँ पिएस गोले जिन्दाबाद भन्नु लाउँछ। यस्तो घटिया एउटा नराम्रो खालको एउटा राजनैतिक यो संस्कार सिक्किममा आयो हो।
त्यस कारणले गर्दाखेरि पुरा पुरा ट्याक्सको कुरा गर्दै थिएँ मैले, होइन? जनतालाई चाहिँ ट्याक्सको भारी बोकाएर चाहिँ पैसा जम्मा गरेर अन्त हाम्रो मुख्यमन्त्री है पीएस तामाङज्यूलाई जो मनपर्छ उसको छेउमा को के गरेर पुग्छ त्यहाँ उसलाई चाहिँ लगेर भक्कै 10 लाख दिने, 5 लाख दिने, 2 लाख दिने, भक्कै एउटा गाडी दिने हो। यो खालकोले चाहिँ नि हाम्रो सिक्किम चाहिँ बर्बाद भएर जाँदैछ। अन्त त्यहाँनिर पाउनेहरू पनि हो सम्माननीय मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद, उहाँको नीतिको कारणले, उहाँको सोचको कारणले भन्दै भन्छ क्या हाम्रो त्यो खानु पाउने, लेउ चाट्नु पाउनेहरूले पनि। अन्त यस्तो गऱ्यो भने चाहिँ कुनै पनि छोराछोरीको चाहिँ यो यहाँनिर चाहिँ भविष्य सुरक्षित हुँदैन क्या हो। यो गरिब भइसकेपछि सिक्किमलाई बेसी केन्द्रले हेरेको हेपेको कारण चाहिँ नि एउटा चाहिँ यो अलिकति बेसी नै क्या हो उयो भएर हो क्या तल आर्थिक निर्भर भएकोले गर्दा अर्थ चाहिँ तल चाहिँ अब पैसा रुपियाँको लागि चाहिँ केन्द्रमा भर परेको कारणले गर्दाखेरि हो। र यस्तोले चाहिँ कहिल्यै सिक्किम उँभो लाग्दैन। र नेपालको जुन चाहिँ आन्दोलनमा त्यो जुन चाहिँ सुदन गुरुङले के भन्यो, देशलाई के हामी सबै नौजवानहरू चाहिँ विदेशमा काम गर्नु जानुपर्ने होइन। अन्त त्यहाँदेखि चाहिँ उनीहरूको हाम्रो बाउ खाडीमा तिमीहरूको छोराछोरी गाडीमा भन्दैछ नि त नारा त्यहाँनिर, होइन? अनि देशलाई के भन्छ बुजुर्ग उयो हुन्छ नि आश्रम, वृद्धाश्रम बनाउने भन्दै थियो। सिक्किमको पनि यो दिन चाहिँ बेसी आउनु टाइम लाग्दैन है। किनभनेदेखि म आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ एउटा अफिसमा यो एसकेएम सरकार आइसकेपछि जाँदाखेरि मैले अफसरहरूले कुरा गरेको सुनेको, एसडिएफ सरकारले पनि 19 भन्दा अगाडि जुन चाहिँ त्यो मुख्यमन्त्री आवास योजना बाँडे नि, त्यो आवास योजनाको चाहिँ तपाईँको 350 करोड चाहिँ तपाईँको लोन लिएको रहेछ। र मैले लगभग मेरो त त्यस्तो खालको मैले कुरा सुनेको भरमा त्यो अफसरहरू बात गरेको सुनेको 3-3 महिनामा चाहिँ 9-9 करोड चाहिँ तपाईँको उयो जानुपर्छ अरे, इन्स्टलमेन्ट जानुपर्छ अरे। र जब यो तिरिसक्छ नि कति वर्ष लगाएर, तब चाहिँ 850 करोड चाहिँ भुक्तान चाहिँ राज्य सरकारले गर्नुपर्छ अरे। त्यो चाहिँ मुख्यमन्त्री आवास योजनाको लागि ल्याएको लोन। अब लोन ल्याइले यो चाहिँ किनभने एसडिएफले चाहिँ आफू सत्तामा पुग्नको लागि चाहिँ यो हातकण्डाहरू अपनाएको थियो, तर ऋणको भारी त देशको सिक्किमको जनतालाई बोकायो नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरू जति पनि थाप्नु हुँदैछ है, जति पनि उयोहरू हुँदैछ पाइरहेको छ नि, यो पार्टी सरकारमा आएपछि के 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 पाउनेहरूले पनि याद राख्नु, सिक्किमलाई बन्धक राखेर चाहिँ तपाईँहरूले यो चिजबिजहरू जति पनि यो स्किमहरू भयो हरेक कुरा नै तपाईँहरूले यसरी सोच्नुहोस् यसलाई चाहिँ। तर यो दिँदाखेरि पनि गरिबले पाउँदाखेरि चाहिँ यति साह्रो विज्ञापन, यति बेसी विज्ञापन, यो चाहिँ अलिकति यो अन्याय हो जनतालाई चाहिँ, यो चाहिँ अन्याय हो। विज्ञापनै गर्छ भने चाहिँ विज्ञापनै गर्छ भनेदेखि चाहिँ महिनै पछि एमएलएले खाने तलबको पनि विज्ञापन गर्नु, महिनै पछि चाहिँ खाएको तलब खाएको होइन पनि उनीहरूको त्यो पनि ल्याउनु चाहिँ सक्नु पर्यो मिडियामा। म त यो यस्तो हो कि सिक्किम चाहिँ एसकेएमको मात्रै होइन है, एसकेएमको कार्यकर्ताको मात्रै होइन सिक्किम चाहिँ हो। किनभने हिजो पनि भन्दै थियो एसकेएम पार्टीको कार्यकर्ताको चाहिँ दोष छैन कि अरूको दोष छ भन्दै थियो होइन। कस्तो बिजोग भइरहेछ एसकेएमहरूको त, हाम्रो त के दोष छ भने कि गलत कुराको समर्थन गर्नेको पनि त्यति नै ठुलो, जसले गलत काम गरिरहेको छ नि र गलत कामको समर्थन गर्ने पनि दोषी नै हो भनेर चाहिँ म भन्न चाहन्छु। र आजको लागि मेरो भिडियो यतिमै राखेँ। धेरै धेरै धन्यवाद, फेरि भेटौँला।
चाहिँ यता सोरेङ डिस्ट्रिक्ट थर्पु जिपियु वार्ड नम्बर 5बाट बोल्दैछु है। अनि प्रायः थर्पुबाटै हुनुहुन्छ। अन्त मलाई अब हामीलाई चाहिँ लागेको कुरा अब हामी भन्दैछौँ है, किनभने हिजो 17 तारिक लाइट थिएन र चाहिँ अब भिडियो आज मात्रै पोस्ट गर्दैछौँ हो। लाइट थिएन आज, हिजो बेलुका मात्रै आयो, त्यो पनि आउँदै जाँदै अहिले लाइट छैन हो। अनि फोन चार्ज गरेर लाइट आएर मात्रै भिडियो बनाउँदैछु। के भयो भन्दाखेरि चाहिँ सबैलाई याद भएकै कुरा हो, हामी वार्ड नम्बर 5मा पञ्चायतको हुनुहुन्छ है, हामी सबैलाई यादै छ। अनि पञ्चायतको नाम भन्दैन हामी। अनि यस्तो छ, वार्ड नम्बर 5मा चाहिँ मेजोरिटीमा हेऱ्यो भने हाम्रोमा गैरी गाउँ भन्छ, हाम्रो जग्गा नै गैरी गाउँ हो। तर गैरी गाउँमा चाहिँ अलिकति मेजोरिटीमा चाहिँ छेत्रीहरू ज्यादा हुनुहुन्छ, छेत्रीहरू अब गैरी गाउँमा हुनुहुन्छ। हामी चाहिँ अलिकति वार्ड नम्बर 5मै पऱ्यौँ, तर हाम्रो चाहिँ 7-8वटा घर चाहिँ यहाँनिर चोक्टे गाउँ भन्छ, हाम्रो चाहिँ 7-8वटा घर चाहिँ यहाँनिर छौँ हामी बसेको हो। अनि हिजोको दिनमा चाहिँ हाम्रो वार्डमा चाहिँ माथिबाटै आदेश आएको थियो भने अब घरमा जब हुनेले पाउँदैन भन्यो है, घरमा जब हुनेले पाइँदैन, रेगुलर हुनेले पाउँदैन, त्यो ठिकै छ, हामी मान्यौँ है। गभर्मेन्टबाट स्किम आएकै हो, अब राम्रै हो आएको पनि। हाम्रो वार्डमा चाहिँ, वार्ड नम्बर 5 मा चाहिँ जहिले पार्सियालिटी मात्रै हामीले फेस गर्नुपर्दछ। यो जति पनि यो सरकारको स्किमहरू आएको हुन्छ, जति पनि सहुलियतहरू आएको हुन्छ है, जहिले हामीले चाहिँ पार्सियालिटी फेस गर्नुपर्ने, जहिले तहिले किन चाहिँ यस्तो हुँदैछ? अब सबैले देखिरहेको कुरा चाहिँ पञ्चायतले चाहिँ किन देख्दैन भन्ने कुरा नि। अब एउटा हाम्रो काकी चाहिँ जरुरतै थियो, जरुरत थियो भनेर चाहिँ मैले बोल्दैछु है। किनभने घरमा जब छैन, बुढाबुढी बाजे बोजू हुनुहुन्छ, सासू ससुरा होइन, अन्त काकाको जब छैन, अन्त धेरैवटा कुरा छ कि यताउता गरेर चार्ज गरेको थिएँ। तर हिजोसम्म चाहिँ बेलुकासम्म चाहिँ पर्ख्यौँ न भन्ने भयो नि त हामीलाई, बेलुकासम्म यताउता मिलाइदिन्छु, हेरिदिन्छु, खोजिदिन्छु भन्ने भयो होइन। तर अहिलेसम्म पनि अब अहिले बिहानको अब 8हरू बजिसक्यो होइन, तर पनि केही इन्फर्मेसन छैन, अहिलेसम्म आएको छैन भनेर चाहिँ भिडियो बनाउँदैछु है। अनि जुनै कुरामा पनि अब हाम्रो चाहिँ भन्नु यति मात्रै छ, अब हेर्नु 10-10 वटा आएको छ रहेछ, 10-10 वटा चाहिँ अब आमा योजना चाहिँ पायो। 10-10 वटामा चाहिँ अब पाँचवटा आए पनि तिनवटा राखेर दुईवटा दियोस्, सातवटा आए पनि पाँचवटा राखेर दुईवटा दियोस् होइन। अब 50-50 नभए पनि 60-40, 70-30 त हुनु पऱ्यो नि त होइन। अन्त यो चाहिँ हामीलाई चित्त नबुझेको कुरा हो। सहुलियत गभर्मेन्टबाट आइरहेको रहेछ, आइरहेको हुन्छ, तर पनि हाम्रो उयसमा चाहिँ, हाम्रो वार्डमा चाहिँ हामीलाई चाहिँ जहिले पनि अब के भन्छ, छुट्याइन्छ क्या हौ, छुट्याएर चाहिँ हामीलाई चाहिँ दिँदैन होइन। अनि यो चाहिँ कहाँसम्म अब कसलाई पाएन हाम्रो वार्डमा चाहिँ, अरूको वार्डमा मलाई याद छैन होइन, अरूको वार्डमा के कस्तो पायो होइन। तर यति मात्रै भन्नु छ मेरो चाहिँ, अब जरुरतले पाउनुपर्छ, यहाँनिर काकीले पाउनु पर्थ्यो होइन, जसको बुढा काम गर्दैन, नानीहरू मसिनो छ, 10 वर्षको छ एकजना, एकजना अब काका पनि जब गर्दैन, अर्को काका पनि जब गर्नु हुँदैन। अन्त मेरो आफ्नै काका पनि जब गर्नु हुँदैन, काकीले पाउनु पर्थ्यो। अब क्राइटेरियामा हेऱ्यो भने त त्यो छ नि त, जसको घरमा चाहिँ अब हस्बेन्डले काम गर्दैन उसले पाउनुपर्छ भन्ने छ नि त होइन। अन्त फेरि तर 10 जनाले जतिले पनि पायो, हामीले हेरेको देखेको विचारमा चाहिँ, अब म यसरी बिस्तारै नै बोलिदिँदैछु होइन, किनभने रिस त कति उठिरहेको छ नि त, मनमै छ मेरो रिस होइन। तर अब रिसले पनि त सबै कुरा त उयो हुँदैन होइन। जस्ट यो चाहिँ अब हामीलाई चाहिँ न्याय त के अब भनौँ न, अब हामीलाई चाहिँ जहिले तहिले यस्तो हुँदैछ रहेछ। म त अब भर्खर भर्खर गाउँमा आएर बस्दैछु होइन, मलाई त्यस्तो बेसी याद थिएन, तर अब अहिले आएर बुझ्दाखेरि चाहिँ यस्तो रहेछ। गाउँठाउँमा चाहिँ अब माथिबाट स्किम आएकै हुन्छ, गभर्मेन्टबाट दिएकै हुन्छ होइन, तर यहाँ आएर चाहिँ पञ्चायतहरूले चाहिँ यसरी चाहिँ अब जातिप्रति हो कि के पट्टि हो, हामीलाई सुब्बा भनेर अलिकति यिनीहरूले उनीहरूको मेजोरिटीमा बेसी छ भनेर चाहिँ हामीलाई दबाउनु खोजेको कि हामीलाई हेप्नु खोजेको कि है, त्यो चाहिँ अब के हो, हामी चाहिँ एकदम मनमा चाहिँ अब सबैले अब यो चाहिँ जेनरलीमा अब मैले पर्सनली पनि मेरो मनमा अब मलाई मात्रै लागेको भन्ने होइन, मैले मेरो घरमा पाउनुपर्छ पनि भनेको होइन होइन, तर मेरो छिमेकीको लागि म बोलिदिँदैछु होइन। अन्त पाउनु पर्नेले चाहिँ पाउनुपर्छ भनेको मैले अब मेरो सुब्बा गाउँ डल्लैले पाउनुपर्छ भनेको होइन। अब 60-40 हुनुपर्छ। तपाईँहरू त त्यो गैरी गाउँ, तल गैरी गाउँको मात्रै पञ्चायत होइन तपाईँ होइन, यहाँ सुब्बा गाउँको पनि पञ्चायत हो तपाईँ, यताको पनि हेर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो होइन। अन्त यो विषयमा चाहिँ अब बोजूहरू पनि सायद बोल्नुहुन्छ होला, अलिकति म यो भिडियो क्लिप हालिदिन्छु है।
यति सबै सुब्बाहरू र के अरे प्रणामी गाउँ, अब सुब्बा र प्रणामी गाउँमा चाहिँ किन उधै मात्रै हामीलाई चाहिँ एउटा कसैलाई केही दिएको छैन। आयो विकास भने पनि तिनवटालाई जाओस्, हामीलाई दुईटा दियोस्, दुईटा आए पनि एउटा दियोस्। तर किन चाहिँ यति साह्रो हामीलाई? हाम्रो सरकार त राम्रो छ, सबै विकास दिँदैछ, तर हाम्रो सहुलियत छ भन्छ, तर कागजपत्र उठाउँछ र नाम पनि लगाइदिन्छ, तर अब भोलि थप्नु छ भन्दा ल है नाम छ है छ है भन्छ, तर नामै हुँदैन आमा योजनामा। सरकार त हामीलाई त साह्रो रुचाएको सरकार थियो, मन परेको, तर हाम्रो पञ्चायतनी आमाले चाहिँ यो चाहिँ किन चाहिँ सुब्बालाई हेर्नु नसकेको हो कि हाम्रो वार्डमा कि के हो यो?
लास्टमा चाहिँ के भन्नु चाहन्छु भन्दा चाहिँ अब एउटा स्टेटलाई होइन, एउटा गाउँलाई होइन, त्यो चाहिँ अब गभर्मेन्टले मात्रै गरेर हुँदैन, यो चाहिँ पञ्चायतकै हातमा हुन्छ क्या। पञ्चायतले चाहिँ अब गाउँलाई चाहिँ यस्तो प्रकारले म लान्छु, अब एउटा एउटा सानो सानो कुराले नै डेभलपमेन्ट हुन्छ भनेर चाहिँ म भन्न चाहन्छु होइन। अन्त अब कतिजनालाई रिस उठ्यो होला यो कुराहरूले होइन, तर यो चाहिँ अब हामीलाई घटेको घटना हो, अब हामीलाई बितेको कुरा हो होइन। यो कुरामा कतिवटा नेगेटिभ सोच्छ होला कतिले होइन, कतिले पोजिटिभली सोच्छ। जसलाई भोग परेको हुन्छ उनीहरूले चाहिँ बुझ्छ यो कुरा चाहिँ होइन। अनि त्यति भन्न चाहन्छु होइन। अब अहिलेसम्म त जति हामीले सहनु सर्ने सहिरहेको छौँ होइन, तर अबदेखि उता चाहिँ यस्तो खालको उयो चाहिँ नहोस् हाम्रो वार्डमा चाहिँ भन्न चाहन्छु म होइन।
सबैमा नमस्कार है। म मिङमा नाम्गे शेर्पा है, पाक्योङ गान्चुङ ताजा वार्ड 1 नम्बर है। अनि म चाहिँ आज किन भिडियो बनाउँदैछ भने यो भिडियो तपाईँहरूले लास्टसम्म हेरिदिनु होला है। किन भिडियो बनाउँदैछ भने है, हिजो मात्र आमा योजना पाएको होइन, हिजो आमा योजना बाँड्नुभयो होइन। आमा योजना चाहिँ हामी जस्तो गरिबको चाहिँ काटिदिनु भयो हो, हामी जस्तो गरिबको चाहिँ काटे आमा योजना। अनि म चाहिँ यही भन्न चाहन्छु कि पञ्चायतलाई सोध्छु, पञ्चायतले पनि होइन भन्छ होइन। अनि को चाहिँ हुनुहुन्छ यस्तो जान्ने है, यस्तो म जस्तो धनीको चाहिँ आमा योजना काट्ने चाहिँ को हो? छक्कै पर्दो। हामी त एउटा लेबर काम गरेर घरको गुजारा गर्छौँ, हामी त अर्काकोमा काम गरेर आफ्ना घरको गुजारा गर्छौँ। तपाईँहरूले के हेरेर मेरो आमा योजना काटिदिनु भएको भन्नुहोस् है, को हो काट्ने? रिनकको है, म रिनक, हाम्रो रिनक पर्छ। अनि हामी चाहिँ एकदम सब्जेक्ट भएको मान्छे हो। हाम्रो बुढाको पनि सिओआई छ, मेरो पनि सिओआई छ। अनि हामी बुढाबुढीको भोटर कार्ड छ। हामी कहीँबाट आएर हामीले भोट बनाएर भोट लगाएर हामीले आमा योजना थापेको होइन। अनि म एउटा इम्प्लोइज भएको मान्छे पनि होइन, म एकदमै मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु है। म एकदमै गरिबको छोरी हो, गरिबको बुहारी हो। हाम्रोमा केही पनि छैन, न त जब छ हाम्रोमा, न त राम्रो घर छ होइन। हाम्रोमा बिल्डिङ छैन, एक दुई चार एक ताला त छाडे हाम्रोमा राम्रो खालको घर पनि छैन होइन। अझै नि हामी रेन्टमा बसिरहेको छु घर बनाउनु नसकेर। र पनि मेरो चाहिँ आमा योजना काटिदिनु भयो। को यत्रो साह्रो बाठे हामी जस्तो गरिबको खाएर नअगाउने, छक्कै पर्छ। अनि सिएम सरले चाहिँ भन्नुभएको थियो है, आमाहरू जति नै हुनुहुन्छ रम्फूमा सिएम सरले भन्नुभएको है भाषणमा, हामी पनि गएको, म पनि गएको हो। अनि उहाँले भन्नुभएको थियो आमाहरू को कोले फ्लास पाएन चेकसँग मलाई तपाईँहरूले भन्नुहोस् भन्नुहुँदै थियो। सिएम सरले त भन्नुभयो नि फ्लास पाएन भने भन्नु भनेर। हाम्रो त आमा योजना पाउँदै गरेकै काटिदियो बाठीहरूले, अब यो कसलाई भन्नु? अनि म चाहिँ यो चाहिँ के भन्छु भन्दाखेरि होइन, सिएम सरले चाहिँ दिनुभएको, हामी जस्तो गरिबलाई नै दिनुभएको, तर हाम्रो बिचको बाठीहरूले गर्दा चाहिँ हाम्रो सिएम सरको बदनाम गर्दैछ क्या, हामी जस्तो गरिबको काटेर। आज मलाई यो भिडियो बनाउनु चाहिँ बाध्यता पर्यो, किनभने धनी धनीले पाइरहेछ है, 2 स्ल्याब 3 स्ल्याब बिल्डिङ भएकोले पाइरहेको छ, हामीले चाहिँ किन पाउनु सक्दैन? यो कसरी हो कि पञ्चायतहरूले त पञ्चायतलाई सोधेको पञ्चायतलाई थाहै छैन, मेरोमा त हिजो बेलुका मात्रै रिसिभ आएको, तपाईँको नामै छैन भन्नुहुन्छ। अन्त कसले काट्यो त भनेको, हाम्रोमा त लिस्टै हिजो आएको भन्नुहुन्छ। फाल्टु चाहिँ को छ, यो कमिटी को छ, किन काटेको? तपाईँहरू यदि ठिकै छ काट्नुभयो, तर घरमा आएर अवस्था बुझ्नुहोस्, बुझ्नुभयो? हामीले पनि भोट दिएको हो सिएम सरलाई, हामीले कतै फाल्टु भोट लगाएको होइन। हामीले पनि एसकेएमलाई भोट लाएर हामी पनि सिएम सर हाम्रो क्षेत्रबाट सिएम सर आउँदाखेरि हामीले पनि सिएम सरलाई भोट दिएर हामी पनि त्यसै हामीलाई पनि फाल्टु जग्गामा भोट लाएर फाल्टु जग्गामा गएर हामीलाई केही माग्नु हामीलाई पनि सरम लाग्छ, लाज लाग्छ। धनी मान्छेहरूलाई बरु सरम लाग्दैन कि मागेर फाल्टु जग्गा लाएर फाल्टु जग्गा माग्नु धनी मान्छेलाई सरम लाग्दैन, हामी गरिबलाई चाहिँ लाज हुन्छ। हामीले जहाँ भोट लगाएको छ त्यहाँ माग्नु हामीले सक्छ, पाउँछ पनि, अन्त लगाएको पनि हो। तपाईँहरूले के देखेर चाहिँ काट्नु भएको? जसले पनि काट्नुभयो होइन, हाम्रो घरमा आएर अवस्था हेरिदिनुहोस् होइन, हामी कसरी गुजार्दो रहेछ, हाम्रो दिन कसरी कट्दो रहेछ, रात कसरी कट्दो रहेछ होइन। अनि मात्रै तपाईँहरूले बुझ्नुहुन्छ कि ए दिनुपर्ने चाहिँ यसलाई नै थिएछ भनेर। अनि त्यो बाहिर बाहिर हेऱ्यो, बिल्डिङ भएको 2 ताले 3 तालेहरूलाई दियो। सरम छैन तपाईँहरूलाई? गरिबको खाएर यत्रो बुढी बनाएर अझै पनि अघाएन है। यो चम्चेहरू नि चम्चेहरू, यस्तोहरूलाई चाहिँ भेटेको दिन चाहिँ थाहा पाएको दिन मात्रै याद हुन्छ कि यिनीहरूले चाहिँ हामी गरिबले चाहिँ के गर्नु सक्दो रहेछ भनेर।
अनि यो कुरा चाहिँ है सबैजनाले सेयर गरिदिनुहोस् होइन। यो खबर चाहिँ हामी गरिब दुखीको आवाज पनि सिएम सरसँग पुगोस् है, सिएम सरकोसम्म पुगोस्। किनभने हामीलाई यस्तो साह्रो छुट्याइरहेछ कि हामी जस्तो गरिबलाई, हामी लेबर काम गर्छौँ, लेबर काम गरेर बुढाबुढी लेबर काम गरेर खान्छौँ र पनि हाम्रो एउटा सरकारले दिएको एउटा आश थियो है 20,000, त्यो काटिदियो। किन काटिदियो यो बिचको चम्चेहरू, सरम नभएको चम्चेहरू? सिएम सरलाई त म त नराम्रो भन्नु छैन, यस्तो चम्चेहरूले गर्दा चाहिँ सिएम सरको बदनाम भएको, यस्तो बिचको चम्चेहरूले गर्दा चाहिँ। अवस्था हेरेर त गर्नुपर्छ मान्छे भएर। काट्नु हो, काट्नु छ भने काट्दा हुन्छ, तर बुझेर त काट्नु। किन त्यो बिल्डिङ भएकोहरूलाई चाहिँ किन दिएको? हाम्रो चाहिँ के 10 तला बिल्डिङ देखेँ क्या हो? अहिले भिडियो पनि बिल्डिङमा बसेर बनाइराखेको छु, बिल्डिङमा भनिदियो होला। म चाहिँ यहाँनिर काम गर्नु आएको यो बिल्डिङमा चाहिँ म चाहिँ, बुझ्नुभयो? जो पनि मेरो आमा योजना काट्नु भएको छ नि, म चाहिँ यहाँनिर चाहिँ नि हाउसकिपिङको काम गर्नु आएको। यहाँ बिल्डिङभित्र बसेर भिडियो बनाएछ भनेर फेरि नसोच्नु है, बिल्डिङ घर रहेछ र पनि भिडियो बनाएछ भनेर। यहाँनिर चाहिँ म काम गर्नु आएको हो। तपाईँहरूले गर्दाखेरि पाइरहेको सहुलियतहरू पनि काटिदिने, कहिले खाएर गरिबको खाएर नअघाउने यो चम्चे, जोले चम्चेहरू। हुन्छ, सबैलाई धन्यवाद है। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यति धेरै मन दुख्यो क्या यस्तो गरिदिँदा चाहिँ नि, के गर्नु अब, जानेर बुझेरै काटेको होला होइन। यस्तो मान्छेहरूले गर्दा चाहिँ साह्रै नै नराम्रो लाग्छ क्या। गरिब के हो, धनी के हो नचिन्ने। हुन्छ, सबैलाई धन्यवाद।